हेलो दाइ, अलिक पछाडि दाइ,
त्यहाँबाट तिनीहरूलाई यता आउनु नदिने।
दिदी मोबाइल अगाडि ननिकालिदिनु है। प्रवीण दाइ नै त्यहीँ रहेछ।
राष्ट्रिय प्रतीक एकताका प्रतीक श्रीपा महाराज सरकारको, एकताका प्रतीक श्रीपा महाराज सरकारको, अखण्ड नेपालको, अखण्ड नेपालको।
यो पहिले बिगारिदिन्छ, घसराङ गुज्रुङ भयो क्या अब यार।
एकताका प्रतीक श्रीपा महाराज सरकारको, एकताका प्रतीक
अब छोड्नु सर, अब छोड्नु।
सरकारको, पशुपतिनाथको
पुरीको शङ्कराचार्यको निम्तोमा जाइरहेको छु। ओडिसामा त्यहाँ अरू पनि धार्मिक कार्यक्रमहरूमा संलग्न रहनेछु। अवश्य यो भ्रमणमा हिन्दुत्व बारेमा उहाँहरूसँग छलफल गर्नेछु। एउटा कुरा नबिर्सौँ, हाम्रो धर्म एउटा पद्धति हो, त्यसैले त्यसलाई कसरी सरल र व्यवहारिक आजको सन्दर्भमा गर्ने भन्ने कुरामा म छलफल गर्नेछु। अहिलेको हाम्रो लक्ष्य भनेको के हुनुपर्छ भनेदेखि राष्ट्रमा फेरि हाम्रो मान्यता ल्याउनुपर्छ। त्यो चाहिँ नि तर व्यवहारिक हुनु पर्यो र सबैले सजिलोसँग समेट्ने पनि हुनुपर्छ। यस्तो कुरामा चाहिँ नि लक्ष्य हाम्रो पुरा गर्नु सकेन भने बाटो धेरै अरू अपनाउन सक्नुपर्छ हामीले, तर सिद्धान्त चाहिँ छोड्नु हुँदैन। हामीले प्रकृतिबाट यस्तो कुरा सिक्नुपर्छ। रुखहरूबाट हेरौँ, वर्षौँपछि पातहरू झरिन्छ, फेरिन्छ, तर जरा चाहिँ नि कहिले पनि फेरिँदैन। जरा जहिले पनि बलियो।
जस्तो यो दुई साता लामो भ्रमण छ, यसमा।